हजुरहरू सबैजनालाई देखाउँदैछु यसरी कसरी टल्केको छ्या घामले। नटिपन होस् ला चुड्डेछ नि। अनि
चुट्यो।
खोइ अब बोक, अब कान्छीलाई देखाउ न।
पाप लाग्छ क्या अब।
आम्मामा कस्तो राम्रो फुल, बाफ्रे बा। तिहारमा चाहिँ यस्तो फुल फुल्या भए त खतरा हो। ल समाउनु त। ओहो भित्रतिर हेर्नु न निबुवा कत्रा कत्रा फलाखान् भने फल्न पनि। ए एभोकाडोको बोर्ड ए यहाँभित्रै अस्ति टुप्पो भाँचेको थियो नि। हेलो साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई।
धेरै निबुवा फलेको, बाफरे बाफ,
अनि हेर्नु आज चाहिँ म चाहिँ गाउँतिर आएको छु, घरतिर आएको छु हेर्नु।
कति धेरै फलेको हेर्नुहोस् न।
अनि यहाँ चाहिँ यस्तो राम्रो निबुवा खेर गएर बसिरहेको रहेछ, बजार नपाएर फुलहरू निबुवाहरू अर्ग्यानिक चिजहरू हेर्नु यहाँ कसरी फलेर झुन्डेर बसिरहेछ। त्यस्तो देखेर चाहिँ भिडियो नबनाइकन बस्नै सकिएन, त्यही भएर मैले चाहिँ
भुइँभरि
भिडियो बनाएको।
छ, कति धेरै
हेर्नु यहाँ यस्तो बिना अर्ग्यानिक चिजहरू छन् घरमा, तर के गर्ने आफूले खान पाइँदैन।
धेरै खेरा
आफू अब
भुइँभरि खेरा छन्।
कहाँ कहाँ बस्नुपर्छ घरदेखि टाढा टाढा। अनि यस्तो चिजहरू यतै यस्तो भएर बसिरहेका छन्।
तरकारी।
के गर्ने, बेच्ने टाइममा पनि अब घरमा बस्न पाइँदैन, नभए त टिपेर बेच्न पाइन्थ्यो। अब आज भोलि नि बिक्री त हुन्छ होला नि, बेच्न पाए त अब के गर्ने खोइ, कसले लानु। यस्तो यस्तो जोडले फल्या छ कि भित्रभित्रसम्म हेर्नु यहाँ लट्टा लट्टा छ। यो चाहिँ अमिलो हो, निबुवा हो कि के हो यो?
भने
निबुवा कि निबुवा नै हो, निबुवा हो यो।
ए यो बुवा ए
कति धेरै निबुवा फलिरहेछ है, यस्तो जोडले निबुवा फलिरहेको छ घरमा, भुइँभरि भुइँभरि छ। कागती पनि झरेर त्यस्तै छ हेर्नु। फुलहरू पनि फेरि त्यस्तै राम्रो राम्रो फुलिरहेछ, यी फुल पनि त्यस्तै फुलिरहेछ। यता साग लोकल रायोको साग यस्तो राम्रो छ, खरानीहरू हालिदिनु भएको रहेछ। यस्तो राम्रो लोकल साग, यस्तो राम्रो राम्रो चिजहरू छ। आफूले भने किनेर खानुपर्छ, के गर्नु घरबाट टाढा बसेपछि। अनि यतातिर लसुनहरू यस्तो भएर बसिरहेको रहेछ।
टिपन
अनि यस्तो छ, घामले टल्किरहेछ। अनि यतातिर हेर्नु कति धेरै निबुवा है, लटरम्मै छ।
झऱ्यो भने पात
खै खै
उहाँ घुमेर आथा कस्तो
त काँडाले नै घोच्छ। यस्तो बिघ्न छ।
दुखेको छ यो पातको काँटा
फुल पनि कस्तो राम्रोसित फुलेको हो
भने। वाउ, कस्तो राम्रो फुल रहेछ यार।
निबुवाहरू त। ओहो
कहाँ छ खै? ए
भुइँभरि छ है,
उही भरि छ। कति राम्रो होला
यस्तो बिघ्न लटरम्म फलिरहेछ। अनि यो बजारतिर बेच्न नि पाइएको छैन, त्यत्तिकै यसरी खेर गइरहेछन् लोकल अर्ग्यानिक चिजहरू।
आमा, ठुलो ठुलो टिप्यो मैले त। मैले पो ठुलो ठुलो टिपेको छ यार। बिचरा फुल पात ल्यायो हो कि क्या?
नटिपन होस् ला, चुड्डेछ नि। अनि
चुट्यो।
खोइ अब बोक, अब कान्छीलाई देखाउ न।
पाप लाग्छ क्या अब।
आम्मामा कस्तो राम्रो फुल, बाफ्रे बा। तिहारमा चाहिँ यस्तो फुल फुल्या भए त खतरा हो। ल समाउनु त। ओहो। अनि हामी चाहिँ कागती लान भनेर टिपिरहेछौँ। अनि यता यी कागतीको बोट पनि ढलेछ गर्लम्मै, कागतीको बोट ढलेर यी कागती भुइँभरि छ। यस्तो राम्रो राम्रो ठुलो ठुला कागतीहरू लटरम्म। के गर्ने, यस्तो चिजहरू खेर गइरहेछन्। तरकारीहरू यस्तो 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 बिघ्न छ, आफूलाई भने खानलाई छैन। ओहो अब यसरी रोपेर हुन्छ त नि?
हुन्छ त।
हुँदैन। यसले त्यो फुल टिप्न लाग्दाखेरि त भाँच्दै हालेछ। यता नि छ कागतीको बोटहरू। मलाई त यो निबुवा देखेर कस्तो हेरिरहँ जस्तो लाग्यो क्या।
यो स्याउ स्याउ
बोट पुरा ढलेर पहेँलपुर भएर बसेको छ।
हेर साथीहरू। ल ल ल
कागती टिप्नु पऱ्यो क्या। अब भुइँमा त झरिसक्यो, अब झरेको चाहिँ किन टिप्नु, अब यो बोटकै टिपेर लाने हो। झरेको त आखिरमा झरिहाल्यो। यो झरेकोमा पनि कति धेरै रस हुन्छ क्या।
ल
भाँडामा,
भाँडा माझ्ने,
भाँडामा राख्ने।
भाँडा माझ्ने रे मैले सुनेर पनि के
यस्तो राम्रो राम्रो चिजहरू किन्यो भने 10 रुपियाँ गोटा पर्छ यसलाई।
आउन
बजारतिर 10 रुपियाँ गोटा भन्छन्।
सरी
कागती हो, कागतीहरू नि पहेँलपुर पाकेर बसेको।
लेमन लेमन मेलोन।
कति कति हो यो घारीभित्रतिर नि, कति हो कति हो। कागती टिपेँ मैले चाहिँ। सुन्तला किन नटिपेको त? यता खोर्सानी पनि छ। यस्तो छ हाम्रो गाउँ, गहुँ यस्तो छ गहुँ। तर यो फुल त कस्तो राम्रो फुल। आहा,